दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल टाइम्स समाचारमा तनहुँमा मर्स्याङदी नदीमा खसेर आज भएको भारतीय यात्रुवाहक बस दुर्घटनाबारे थप पछिल्लो अपडेट लिएर उपस्थित भएका छौं। घटनाको पछिल्लो अपडेट अनुसार उक्त दुर्घटनामा बसमा सवार 43 जनाको घटनास्थलबाट उद्धार गरिएको छ, तर तीमध्ये 27 जनाले ज्यान गुमाएका छन्। तनहुँको आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 ऐना पहरा नजिकै भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 27 पुगेको हो। पोखराबाट काठमाडौँका लागि छुटेको 43 जना सवार भारतीय UP 53 FT 7623 नम्बरको बस बिहान ऐना पहरा नजिकबाट मर्स्याङदीमा खसेको थियो। घटनास्थलबाट 43 जना सबै यात्रुको उद्धार गरिएको र तीमध्ये 27 जनाको ज्यान गएको तनहुँका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक कुमार रायले जानकारी दिएका छन्। उनका अनुसार बसमा 41 जना यात्रु र चालक दलका 2 जना गरी 43 जना सबै भारतीय नागरिक हुन्। दुर्घटनामा गम्भीर घाइते 16 जनालाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ भने बाँकी सबैको मृत्यु भएको तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिएका छन्। मृत्यु हुने सबैको शव आबु खैरेनी गाउँपालिकामा राखिएको छ। दुर्घटना र अवस्थाबारे भारतीय राजदूतावास मार्फत पनि जानकारी गराइएको छ। तनहुँका सीडीओ गौतमका अनुसार बाँकी प्रक्रियाबारे टुङ्गोमा लागिसकेको छैन। भदौ 4 गते बेलहिया नाकाबाट 8 दिनको रुट पर्मिट लिएर नेपाल भित्रिएको थियो सो बस। उनीहरू 2 दिन पोखराको स्पोर्ट्स होटलमा बसेर काठमाडौँ हिँडेको थियो। पर्यटकलाई भैरवाबाट पोखरा पुर्याएर काठमाडौँतर्फ गुड्दै गर्दा सडकबाट मर्स्याङदी नदी किनारमा बस खसेको हो। दुईवटा बसमा 90 जना भन्दा धेरै पर्यटक आएका रहेछन्। एउटा बस दुर्घटनामा परेको हो भने अर्को बसमा आफन्तहरू छन्, जसको सहयोगमा शव पहिचान गर्ने काम भइरहेको छ। सीडीओ गौतमले भने भारतीय दूतावासबाट समेत प्रतिनिधि आइसक्नु भएको छ। उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट एसएसपी माधव पौडेलको कमान्डमा 10 जना गोताखोरसहित 45 जना र 23 नम्बर मनोकामना गण भानु तनहुबाट 35 जनाको टोली उद्धारमा परिचालन गरिएको थियो। घटनास्थल दुर्घटना हुने सम्भावित अप्ठ्यारो सडकमा नपर्ने तर घुम्ती कटेर सिधा बाटो लाग्ने ठाउँबाट बस खसेको देखिएको आबु खैरेनीबाट गाउँपालिका अध्यक्ष शुक्र चुमानले बताएका छन्। उनले बस सडक सुरक्षाका लागि गाडिएका क्र्यास ब्यारियर समेत भत्काउँदै मर्स्याङदीतिर खसेको बताए। तीव्र गतिका कारण बस दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ, तर अनुसन्धानबाट थप खुल्दै जाने उनले बताएका छन्।